दाहालले यति सोच्नु पर्यो कि हामी जति पनि महिला छौँ नि, रोडमा उत्रेपछि त्यसलाई नङ्गा गराएर हामीले नै यसलाई यहाँ देखाउनु पर्छ के। त्यसको बाउले चित्रा चित्रा भन्थ्यो नि, हामीले चित्रा चित्रा यसको गर्नुपर्छ रेणु दाहालको। अनि यो विद्या भण्डारीलाई बस्नु थियो भने चाहिँ उसको घरमा गएर बसोस् न, केपी ओलीको घरमा गएर बसोस्, देशमा यसलाई राष्ट्रपति भन्ने लायक छैन त्यो। हाम्रा दिदीबहिनीहरू कति मरिरहेछ, हाम्रा दिदीबहिनीहरू। रेणु दाहालले के सोचेर भन्यो, मेरो बाउले एउटा कमिलो मारेको छैन भन्छ। 17,000 के कमिलै हो? दुनियाँको सिन्दुर पछि त त्यो कमिलै हुन्। दुनियाँको छोराछोरी टुरो भएको छ, ती कमिलाका बच्चा हुन्। तिनै कमिलाका बच्चा भोलि शेर बनाएर निस्किन्छन्। त्यसले भन्छ नि म शेर हुँ, म जङ्गलबाट आएको, जङ्गलै पठाइदिन्छन्। अहिले शेर नै बिल्ली बनाएर जानुपर्छ।
एसपी दानबहादुर मल्ल।
एसपी दानबहादुरले पनि सोचिसक्नुपर्छ कि त्यसको पनि बच्चा होला, त्यसको पनि बच्चा छ, त्यसको पनि छोराछोरी होला, त्यसको पनि श्रीमती होला। त्यसले पनि ध्यान दिएर सुनोस्, जनता यति आक्रोश छ। आज त्यसले गर्यो ठिकै छ, त्यसको पालो छ, भोलि हाम्रो पालो आइरहेको छ नि भाइ, धेरै टाइम छैन। अब म कुनै पार्टीको मान्छे होइन, मैले आजसम्म भोट पनि हालेको छैन, म भोट हाल्दिनँ यिनी कुकुरहरूलाई। यी कुकुर पनि भन्दा भन्दा यी भेडियाहरूलाई म हाल्दैन भोट, कहिल्यै पनि हाल्दैन, आज पनि हालेको छैन, भोलि पनि हाल्दैन।
अरू क्वेसन।
तर हाम्रो देशमा शान्ति चाहियो। केपी ओलीले थुपुक्क लाएर आफ्नो घरको कुनो सम्हाले हुन्छ, अब आफ्नो घरको कुनामा गएर बसे हुन्छ। देशको लागि अगाडि किटनी छैन, 15,000 लिटर पानी खान्छ अरे, सरम बेसरमले, बेसरम हो त्यसलाई बेसरम सरकार भन्न मिल्छ कि भाइ? तर हामीले थाहा पाइसकेका छौँ यिनीहरूलाई वैशाखसम्म यिनीहरूलाई बिल्कुल जडाइबाट खतम गर्नै पर्छ। मेरो हिसाबले लाग्छ त्यस्तो, मेरो हिसाबले मलाई लाग्छ हामी अहिले दसैँ तिहारमा सबै मान्छे यताउता भइसकेको छ, यत्रो ठुलो आन्दोलन गर्नुपर्छ कि पश्चिम मेची, पूर्व मेची पश्चिम महाकाली तकको मान्छे उठ्नु पर्छ। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सीमा केसी, सीमा केसी।
हजुरको दिदी?
पार्वती शर्मा।
पार्वती शर्मा, सीमा केसी।
हजुर
हजुर दुवैजनालाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
हामी दिदीबाट कुराकानी सुरु गर्न चाहन्छौँ।
हजुर,
ट्रमा सेन्टरमा पक्कै पनि ज्ञानेन्द्र शाहीलाई भेट्न आउनुभयो, भेट्नुभयो ज्ञानेन्द्रजीलाई?
भेटिसकेँ।
भेट्दाखेरि कस्तो महसुस भयो?
म त त्यसको कुरै गर्न सक्दिनँ। मलाई यति पीडा भयो कि म खुद बिमारी छु। म बिमार हुँदा हुँदै पनि म तयार भएर दिदीहरूले भन्दाखेरि म यस्तो पीडा त मलाई कहिले नै भएन। यस्तो मान्छेलाई यहाँको यस्तो देशद्रोहीहरूले यतिसम्म गर्न खोजेछन् कि मार्न, यो पनि कुनै तरिका हो? यो खास भन्ने हो भने प्रचण्ड र रेणु दाहालको नेतृत्वमा भएको हो यो। योभन्दा गलत कुरा यो यिनीहरूले कतिसम्म गलत गरेको छ भने बच्चा बच्चाले पनि जान्दछ भाइ, होइन? जान्दछ भनेपछि हामीलाई यति पीडा छ, उहाँले चिन्नुहुन्न होला, ठिकै छ, तर यो यत्रो जनताले त चिन्छ नि, 3 करोड जनताले चिन्छ। रविको काण्ड पनि यिनीहरूले गरेको हो, होइन? अहिले ज्ञानेन्द्रलाई जग्गा ठाउँ ठाउँमा मार्न खोजिरहेछन्, किन? के अरे ज्ञानेन्द्रले त कसैको बाउको केही खाएको छैन, यिनले त हामीहरूको खान्छ, हाम्रो बाजे बाउ बाजे सबैको खान्छ, फेरि पनि यिनीहरू लुकेर मार्न सक्छ भने त्यो अगाडि आएर मार्नु पऱ्यो नि। चोरले जस्तो मार्न मिल्दैन के। हामी चोर होइन भाइ, हामी आरामसित हिँड्न सक्छौँ कहीँ पनि, तपाईँहरूलाई पनि सुरक्षित छैन नि यो देशमा। यिनीहरूको उल्टा गिन्ती आइरहेछ, उल्टा गिन्ती आइरहेछ। यो देशमा यिनीहरूलाई यति नराम्रोसँग भगाउनुपर्छ हामी मिलेर। आज हामी किन यहाँ बाहिर उभिनु परेको छ, किन देशमा यति खलबली भइरहेछ? यिनीहरूले देश बेचेर जग्गा जग्गाबाट चुनी चुनी थोरै थोरै गरेर हामीलाई गुमराह गरेर यिनीहरू हामी यहाँ टिकेर बसौँला भन्ने यिनीहरूलाई लागिरहेछ। यिनीहरू कहिल्यै पनि टिक्न सक्दैनन् भाइ। यो कुरा यिनीहरूलाई थाहै छैन के कि जनता कतिसम्म आक्रोश भइरहेछ, जनता कतिसम्म अगाडि बढिरहेछ, जनता कति चलाक भइरहेछ भन्ने कुरा थाहा छैन के। आज ज्ञानेन्द्रलाई ल पल्टायौँ हामी, सबै कुरा हाम्रै हुन्छ भन्ने यिनीहरूले नसोचे हुन्छ के। हाम्रो पनि बच्चाहरू छ, तपाईँहरू कति पढे लेखेको हुनुहुन्छ होइन, देशमा कति मास्टर माइन्ड मान्छे छ, अहिले कति पढे लेखेको दाइ भाइहरू छ। यो पुरानाहरू थोत्रो मोत्रोलाई हामीले साइड लगाउने सोच्नै पर्छ, गर्नै पर्छ। सोच्ने टाइमभन्दा पनि गर्ने टाइम आइसक्यो, एकदम छिटो आइसकेको छ। तर मलाई एकदम पीडा भएर आएको भाइ, म त्यो मलाई बोल्नु छ यो छ, मैले होइन मात्र ऊ भाइलाई हेर्न भनेर आएको थिएँ, तपाईँहरू भएको भएर बहिनीले मलाई फोर्स गर्नुभयो बोल्नलाई। तर रेणु दाहालले यति सोच्नु पर्यो कि हामी जति पनि महिला छौँ नि, रोडमा उत्रेपछि त्यसलाई नङ्गा गराएर हामीले नै यसलाई यहाँ देखाउनु पर्छ के। त्यसको बाउले चित्रा चित्रा भन्थ्यो नि, हामीले चित्रा चित्रा यसको गर्नुपर्छ रेणु दाहालको। अनि यो के अरे यो के भन्छ यो विद्या भण्डारीलाई बस्नु थियो भने चाहिँ उसको घरमा गएर बसोस् न, केपी ओलीको घरमा गएर बसोस्, देशमा यसलाई राष्ट्रपति भन्ने लायक छैन त्यो। हाम्रा दिदीबहिनीहरू कति मरिरहेछ, हाम्रा दिदीबहिनीहरू यो पश्चिम यो के अरे महेन्द्रनगरको हेर्नुहोस् न, महेन्द्रनगर उसको के अरे के नाम निर्मला पन्थको, मुखमा पट्टी लगाएर बसेछ।
निर्मला पन्त।
हाम्रो खुन पसिना चुसेर बसिरहेछन् जुकाहरू, यी भेडियाहरू। यिनलाई कुकुर भन्न मिल्दैन, कुकुरलाई पाल्नुहोस् न, कति राम्रो उसले सिकाएपछि कति राम्रो काम गर्छ।
राम्रो
साँपलाई पनि दुध पिलाएर राख्नुहोस्, तपाईँको काखमा बस्छ। यिनीहरूलाई यो भन्ने लायक पनि छैनन्। दुनियाँमा नभएको शब्द हुन्थ्यो भने म भन्थेँ जस्तो लाग्छ मलाई भाइ। यतिसम्म पीडा हुन्छ यिनीहरूका घटिया नियतहरू, यिनीहरूका घटिया कामहरू देखेर यस्तो हाम्रो बच्चाहरूको लाइफ के होला भोलि भन्ने यति डर लागिरहेछ। अहिले हाम्रो बच्चाहरू विदेश गएर पढ्ने टाइम हो यो।
ज्ञानेन्द्रजीले चाहिँ हजुरलाई के भन्नुभयो?
मलाई के पनि भन्नु भएन, म बोल्न सकिनँ। उहाँ बोल्ने अवस्थामै हुनुहुन्न अहिले पनि। मैले बोल्न चाहेन, किन भन्दा उहाँलाई टाउकोमा धेरै चोट छ। कुनै दिन राम्रो भयो भने हामी बोल्छौँ। ज्ञानेन्द्र रवि लामिछानेलाई हामीले यति सानो सानो बच्चाले पनि यस्तो कुरा गर्छ, यिनीहरूलाई थुक्छ के, थुकमा बगिसकेछन् यिनीहरू, जनताको थुकमा बगिसकेछन्। यिनलाई लाज छैन, जनताको टोइलेट बनाउन खालको पनि छैनन् यिनीहरू। भनौँ भने मलाई कति धेरै कुरा भन्न मन लागिरहेछ भाइ, यस्तो गन्दा शब्द बोल्न मन लाग्छ, तर म मिडियाको सामने बसेर मैले त्यति भन्न मिल्दैन, तर सभ्य नै भएर बोल्न पर्छ भन्ने मेरो मान्यता है। तर यो मलाई लाग्छ, मलाई ऊ लाग्छ, लागेर भएन नि, जनतालाई खुसी पार्नै सक्दैन नि त, लाग्ने के, लाग्ने के? आजसम्म होइन भाइ, हामीले इन्तजार गर्दा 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 यहाँसम्म पुगिसक्यौँ। हेर्नु, यिनीहरूले 10 वर्ष हामीले यो गऱ्यौँ र हामीले यो ल्यायौँ, के ल्याए यिनीहरूले? आतङ्क ल्याए, मान्छे जहाँ पाए त्यही मार्ने ल्याए, यो ठुलो कुरा गरे यिनले। हाम्रो देश कति ठाउँमा टुक्रिरहेछ। तपाईँ जानुहोस् बोर्डरमा जानुहोस्, बोर्डर कहाँ थियो, आज बोर्डर कहाँ छ? यिनले हेरेका छन्? यिनलाई घुम्ने कुर्सी चाहिएको छ, हाम्रो पसिनाको पैसा चाहिएको छ, यिनलाई पीडा छ, पीडा हामीलाई छ भाइ। एक छाक खानालाई पीडा हामीले जमाउनु पर्छ। साँझ बिहान 18 घन्टा ड्युटी गर्छ विदेशमा, साउदी अरबमा, मलेसियामा भाइहरू मरिरहेको छ, यिनीहरूलाई यो व्यथा थाहा छैन। मेरो श्रीमान 12 वर्ष विदेश बसेर आएको, तर केही गर्न नसक्दा गाह्रो त हामीलाई छ नि। हाम्रो पनि बच्चा थियो, हाम्रो दुई दुईवटा बच्चा म एक्लै सम्हाल्ने घरमा, मेरो श्रीमान बाहिर बस्छ, त्यति बेला मलाई पीडा लागेन, पीडा भएन। यहाँ रोजगार हुन्थ्यो भने कसलाई रहर छ? कसैको श्रीमती हिँडेको छ, कसैको छोराछोरी टुरो भएको छ। यो गर्ने भनेकै राज्यको काम हो भाइ, राज्यको काम हो। राज्यले यति नराम्रो गर्छ, केपी ओलीले थुपुक्क लाएर आफ्नो घरको कुनो सम्हाले हुन्छ, अब आफ्नो घरको कुनामा गएर बसे हुन्छ। देशको लागि अगाडि किडनी छैन, 15,000 लिटर पानी खान्छ अरे, सरम बेसरमले, बेसरम हो, त्यसलाई बेसरम सरकार भन्न मिल्छ कि भाइ? बेसरम सरकार हो हाम्रो लागि। यति गलत, यति गलत मान्छेले हामीले गलत गरेकै हो, यिनीहरूलाई कुर्सीमा बसाउनु भनेको हाम्रो सबभन्दा गद्दारी हो। तर हामीले थाहा पाइसकेका छौँ यिनीहरूलाई बैशाखसम्म यिनीहरूलाई बिल्कुल जडाइबाट खतम गर्नै पर्छ, मेरो हिसाबले लाग्छ त्यस्तो। मेरो हिसाबले मलाई लाग्छ हामी अहिले दसैँ तिहारमा सबै मान्छे यताउता भइसकेको छ, यत्रो ठुलो आन्दोलन गर्नुपर्छ कि पश्चिम मेची, पूर्व मेची पश्चिम महाकाली तकको मान्छे उठ्नुपर्छ। हाम्रा दिदीबहिनी पनि आक्रोशमै छन् अहिले, किन भन्दा अहिले अल्झिएको छ त, अहिले दसैँ तिहारको कारणले अल्झिएको हुनाले मात्र हो है। तर रवि के अरे यो के भन्छ हाम्रो ज्ञानेन्द्र भाइ जस्तो दसौँ भाइ छन् अझै पनि राम्रो राम्रो काम गर्न सक्ने। तपाईँहरू हामी नगऱ्यो भने कसले गर्ने, कसले गर्ने? यस्तो जहाँ पाए त्यही खुट हामीले ल के अरे के भन्छ यो रेणु दाहाल बाहिर निस्केर हामी जस्तो खुल्लामा हिँड्नुहोस् न, हिम्मत ताकत हुन पऱ्यो नि। 17,000 त देखेको हो, त्यसको बाउले मारेको, त्यो छोरीले पनि संस्कार त्यसको बाउले दिएको संस्कार सिकिरहेछ नि त। हाम्रो बच्चा पनि भोलि देशमा यस्तै यस्तै हुन्छ भनेर त्यही सिक्छ। तर डर लाग्छ कि भाइ, हाम्रो देश हामीले नबचायो भने कसैले पनि बचाउन सक्दैन। यत्रो चेली मर्दा पनि यो के भन्छ के भन्छ विद्या भण्डारी अनि त्यो रेणु दाहाल अनि कति छन् हाम्रा दिदीबहिनी धेरै पढे लेखेका पनि छन् नि। यी पढ्दै नपढेकालाई लिएर भत्ता खाने, पैसा दुनियाँको लुटेर खाने, मोज गर्ने, यिनीहरू भित्रभित्र होटल होटलमा विदेश गएर मोज गर्छन्। भाइ भनौँ भनेपछि के भन्ने? दुनियाँले भन्छ, बच्चा बच्चाले भन्छ। रेणु दाहालले के सोचेर भन्ने, मेरो बाउले एउटा कमिलो मारेको छैन भन्छ। 17,000 के कमिलै हो? दुनियाँको सिन्दुर पछि त त्यो कमिलै हुन्। दुनियाँको छोराछोरी टुरो भएको छ, ती कमिलाका बच्चा हुन्। तिनै कमिलाका बच्चा भोलि शेर बनाएर निस्किन्छन्। त्यसले भन्छ नि म शेर हुँ, म जङ्गलबाट आएको, जङ्गलै पठाइदिन्छन्। अहिले शेर नै बिल्ली बनाएर जानुपर्छ, जङ्गल जाँदाखेरि बिल्ली बनाएर जान्छ के अरे यो प्रचण्डे, त्यसको छोरी पनि पछाडि पछाडि जान्छ भोलि।
Prachanda
हजुरलाई चाहिँ के लाग्छ, ज्ञानेन्द्र शाहीमाथि कसले आक्रमण गर्यो जस्तो लाग्छ?
यो 100%, 100को 100% यसैको यो रेणु दाहालकै कारण 25 लाख रुपियाँ दिएर गराएको भन्ने कुरा बाहिर आइरहेको छ न्युजमा पनि।
100%
कसको के? अनि त्योपछि त्यो के मल्ल के मल्ल रे के ने
एसपी दानबहादुर।
SP Danbahadur Malla.
SP दान बहादुरले पनि सोचिसक्नुपर्छ कि त्यसको पनि बच्चा होला, त्यसले पनि त्यसको पनि बच्चा छ, त्यसको पनि छोराछोरी होला, त्यसको पनि श्रीमती होला, त्यसले पनि ध्यान दिएर सुनोस्। जनता यति आक्रोश छ, आज त्यसले गर्यो ठिकै छ, त्यसको पालो छ, भोलि हाम्रो पालो आइरहेको छ नि भाइ। धेरै टाइम छैन, अब धेरै टाइम छैन। उल्टा गिन्ती गिनेर बस यस्तो तलपट्टि भन्नेवाला भन्ने दिन आइसक्यो, भनिसक्यौँ हामीले।
भनिसक्यौँ, धेरै मान्छे आक्रोशमा छ अझै पनि।
अब ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नेहरूलाई कस्तो किसिमको कारबाही गर्नु पर्ला?
यस्तो कारवाही कि यिनीहरूलाई नै यस्तो कारवाही हुनु पर्यो कि जिन्दगीमा कहिल्यै पनि यिनीहरू बाहिर निस्किन नपाओस्, यिनीहरू जेलभित्रै सडोस्, यस्तो खालको हाम्रो नेपालमा यस्तो कानुन आइदियोस्। यिनीहरू त यिनीहरूको कानुनले गर्दैन क्या, गर्दै गर्दैन, यिनीहरूको कानुनै छैन, कानुनलाई किनेर राखेको छ।
नयाँ संविधानले केही गर्दैन।
ए पुलिस दाजुभाइले पनि ध्यान राख्नुपर्ने कुरा छ है। पुलिस दाजुभाइको पनि छोराछोरी छ, फ्यामिली छ, सबै उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो। यो जनताले जित्यो भने ल ठिकै छ, तिनीहरूले 10 वर्ष, हाम्रो 10 वर्ष लाग्दैन, जनता एकजुट भयो भने 10 वर्ष लाग्दैन भाइ। यो पुलिस प्रशासन भाइहरू जति पनि हुनुहुन्छ, दाईहरू जो पनि हुनुहुन्छ नि, उहाँले पनि ध्यान राख्ने कुरा हो। छुट्याउने मैले त एउटै कुरा जानेको छु, अन्याय र सही र गलत भन्ने मात्र जान्दछु। म कुनै पार्टीको मान्छे होइन, मैले आजसम्म भोट पनि हालेको छैन, म भोट हाल्दिनँ यिनी कुकुरहरूलाई, यी कुकुर पनि भन्दा भन्दा यी भेडियाहरूलाई म हाल्दैन भोट, कहिल्यै पनि हाल्दैन, आज पनि हालेको छैन, भोलि पनि हाल्दैन।
अरू क्वेसन
तर हाम्रो देशमा शान्ति चाहियो, हाम्रो देश बचाएर राख्नुपर्ने हाम्रो दायित्व र कर्तव्य मानिन्छ भाइ। त्योभन्दा अगाडि म यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता अपराधीहरूलाई हामीले देश सुम्पेर आज यति रुन पर्यो कि त्यो हुन पर्ने त्यही चितवनमा मदन भण्डारी मरेको दिन म त्यहीँ थिएँ, दासढुङ्गामा 5 घन्टा जाममा परेको, यहीँबाट फालेको भन्ने, म सानो थिएँ, 15 वर्षको थिएँ मदन भण्डारी मारेको दिन। मदन भण्डारीको श्रीमतीले आफ्नो श्रीमानलाई मारेको त्यो पत्ता लगाउन सक्दैन भनेपछि त्यसले पत्ता किन लाओस्, त्यसलाई मिलिरहेछ नि। त्यसको छोरीलाई बलात्कार हुन्थ्यो भने थाहा पाउँथे त्यसले। तर हाम्रा दिदीबहिनी धेरै मरिसकेका छन् के, हाम्रा दिदीबहिनीलाई हामीले नै नबचायो भने कसैले पनि बचाउनेवाला छैन। हामी नबोल्यो भने कसैले पनि बोल्दैन। कोही हाँस्ला, कोही रोला, कोही यस्तो दियो यस्तो बोल्यो भिडियोको अगाडि भन्ला, मलाई कोही फरक पर्दैन। तर मलाई दुःख लागेको कुरा भनेको के भाइ,
अब ज्ञानेन्द्र शाही, रवि लामिछाने राम्रा मान्छे हुन्, देशलाई चाहिएको यस्तै मान्छे हो, तर नेपाली जनता किन त्यति धेरै बोलिरहेका छैनन्, सडकमा आइरहेका छैनन्?
यस्तै मान्छे हो, किन बोल्दैन? नै आउँछ आउँछ, पक्कै आउँछ।
आएका छन्,
सबले यस्तो भनिरहेको छ, हामी यस्तो गर्नु पर्यो, भित्रभित्र धेरै। अब तपाईँहरू त बाहिरै आउनुभएको छ, हामीले पुरो हाम्रो एरियामा पनि थाहा पाउँछ, अल्लो पल्लो घरमा पनि थाहा पाउँछ।
यस्तो भयो दिदी, सोसल मिडियामा चाहिँ पुरै समर्थन छ होइन, तर माइतीघर मण्डला जाउँ भनेर भन्यो भने चाहिँ माइतीघर मण्डलामा 150 200 500 भन्दा हुँदैनन्।
हजुर नै हामी त आएको छ, हामी त आएको हो नि अस्ति नै हामी आएको हो।
हजुर हो, तसर्थ नेपाली जनतालाई तपाईँले के आह्वान गर्नुहुन्छ?
आउँछन् बिस्तारै, सबैमा जनचेतना हुन्छ।
म हात जोडेर बिन्ती गर्दछु, प्लिज सबजना एकजुट भइदिनु पर्यो, सत्यको साथ दिनु पर्यो, न्यायको साथ दिनु पर्यो, यस्ता भ्रष्टाचारीलाई अन्त्य गर्नु पर्यो।
सत्यको साथ दिनुहोस्।
म यो भन्न चाहन्छु, प्लिज जहाँबाट हुन्छ मेचीदेखि महाकालीसम्मको सबै दिदीबहिनी दाजुभाइ सब एकजुट भइदिनु पर्यो आफ्नो देश बचाउनलाई। हाम्रो बच्चाको पनि भविष्य भोलि राम्रो होस् भन्ने किसिमले हाम्रो बच्चाहरू पनि विदेश नजाओस्, हाम्रो दाइभाइहरू विदेशमा नमरुन् भन्नको लागि आफ्नो देशलाई बचाइराख्नु पर्यो। यस्ता अपराधीहरूलाई हटाएर जडबाट खतम गर्नुपर्छ। पहिला प्रथम प्रचण्डे, दोस्रो केपी, तेस्रो यो रेणु दाहाल, अनि चौथोमा यो राष्ट्रपति विद्यादेवी भण्डारी भन्ने लायक पनि छैनन् यिनीहरू।
रेड राष्ट्रपति
यिनीहरूलाई हामीले हटाउनुपर्छ। प्लिज जो पनि हुन्छ म आग्रह गर्दछु, बिन्ती गर्दछु, हाम्रो देश बचाउनलाई हामी नउठ्यो भने कोही पनि केही पनि गर्न सक्छ, सकिन सक्छ, थाहा छैन हाम्रो देश बिगिसकेको छ कि भन्ने जस्तो लाग्छ है अहिले पनि मलाई। यिनीहरू बार बार विदेश जानेको कारण के, जग्गा जग्गा घुम्नको कारण के? यिनीहरूको बेइज्जती त इन्डियामा हुन्छ भाइ, अहिले के भन्नु। तिमीहरूको देशमा यस्तो भन्छ देशीहरूले, तिमीहरूको देशको पोलिटिक्स कस्तो छ, बाटोघाटो बनाउन सक्दैन, यहाँ भिख माग्न आउँछ, लाज लाग्दैन, फेरि कोट प्यान्ट टोपी लगाएर आउँछ, तिम्रो प्रचण्डे बलत ए हत्यारा हो, मान्छे मारेकोलाई तिमीहरूले कसरी प्रधानमन्त्री देशको बनायो भनेर हामीलाई क्वेसन गर्दाखेरि हामीलाई टाउको झुकाएर हिँड्ने बनाएको छ यो देशको जनताहरूलाई, यो नेताहरूले जनताहरूलाई यिनीहरूले टाउको झुकाउने बनाएको छ।
नेताहरूले।
इन्डियामा रोजगारी गएकोहरूलाई पनि भन्छ तिमीहरूको पोलिटिक्स यस्तो छ, तिमीहरूको देशको नेताहरू यस्तो छ भन्दा हामीलाई लाज लाग्छ कि यिनीहरूलाई लाज छैन।
हुन्छ, म अर्को दिदीसँग आउँछु।
धन्यवाद।
हस् हस् दिदी, यो ज्ञानेन्द्र शाहीमाथिको आक्रमणलाई तपाईँले कुन रूपमा लिनुभयो, के भन्नुहुन्छ?
धन्यवाद।
भेटघाट गर्नुभयो ज्ञानेन्द्रजीलाई होइन?
भेटेँ म ज्ञानेन्द्र शाहीकै म समर्थक हुँ एकदमै, उहाँको एकदमै फ्यान हुँ। उहाँ मेरो भाइ पनि पर्नुहुन्छ। किनभने उहाँलाई एकदमै चाहिँ मार्ने षड्यन्त्रले जुन चितवनका त्यहाँका प्रशासनले गर्यो त्यो एकदमै निन्दनीय छ, यो एकदमै गलत छ। किनभने कुनै पार्टीको झन्डा बोकेर जानुभएको थिएन है, कुनै चाहिँ पार्टीको समर्थन लिएर कुनै वादीको समर्थन भएर जानुभएको थिएन। उहाँ चाहिँ एउटा चाहिँ भ्रष्टाचारीलाई उन्मूलन गर्नुपर्छ र देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ र हामी सबै एकजुट भएर चाहिँ हाम्रो देशलाई अगाडि बढाउनुपर्छ भनेर उहाँ एउटा स्वच्छ नारा लिएर गएको व्यक्तिमाथि उहाँ चाहिँ त्यहाँको प्रशासन अनि त्यहाँको मान्छेहरूले चाहिँ है जुन जो त्यो एसएसपी दानवी के अरे